मध्यपूर्वमा तनाव थप चुलिँदै दुबई विमानस्थल नजिक ड्रोन आक्रमणपछि उडान अवरुद्ध। इरानले इजरायलमाथि प्रहार गर्यो ब्यालिस्टिक मिसाइल। दर्शकबिन, मध्यपूर्व क्षेत्रमा पछिल्ला दिनहरूमा सुरक्षा अवस्था झन संवेदनशील बन्दै गएको छ। इरान र इजरायलबीच बढ्दो सैन्य तनावका बीच इरानले पहिलो पटक सेजिल नामक ब्यालिस्टिक मिसाइल प्रयोग गरेको दावी गरेको छ। यसैबीच संयुक्त अरब इमिरेट्सको प्रमुख हवाई केन्द्र नजिक ड्रोन आक्रमण भएपछि आगलागी भई उडानहरू अस्थायी रूपमा रोकिएको घटनाले क्षेत्रीय सुरक्षा चिन्ता अझ बढाएको छ। इरानले आइतबार इजरायलमाथि सेजिल ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले जारी गरेको वक्तव्यमा इजरायलका सैन्य तथा रक्षा पूर्वाधारलाई लक्षित गर्दै मिसाइल आक्रमण गरिएको उल्लेख गरिएको छ। इरानले यसलाई अमेरिका र इजरायलले गरेको आक्रमणको जवाफी कदम भएको दावी गरेको छ। सेजिल इरानले विकास गरेको ठोस इन्धनबाट चल्ने मध्यम दूरीको रणनीतिक ब्यालिस्टिक मिसाइल हो। यस मिसाइलको सबैभन्दा महत्त्वपूर्ण विशेषता यसको ठोस इन्धन प्रणाली हो, जसका कारण यसलाई छिटो तयारी अवस्थामा ल्याउन सकिन्छ। सैन्य विश्लेषकहरूका अनुसार तरल इन्धन प्रयोग गर्ने मिसाइलको तुलनामा ठोस इन्धन मिसाइलहरूलाई छिटो प्रक्षेपण गर्न सकिने भएकाले युद्धको अवस्थामा बढी प्रभावकारी मानिन्छ। यो मिसाइल करिब 2000 देखि 2500 किलोमिटरसम्मको दूरीमा प्रहार गर्न सक्षम रहेको बताइन्छ। यसको गति म्याक 13 भन्दा बढी रहेको दावी गरिएको छ, जसको अर्थ यो ध्वनिको गतिभन्दा करिब 13 गुणा छिटो उड्न सक्छ। यस्तो उच्च गतिका कारण यसलाई रोक्न वा अवरोध गर्न कठिन हुने सुरक्षा विश्लेषकहरूको भनाइ छ। अन्तर्राष्ट्रिय पत्रिका the national इन्ट्रेस्टका अनुसार सेजिल मिसाइलको सम्भावित पहुँच निकै फराकिलो क्षेत्रसम्म पुग्न सक्छ। यसको मारक दूरीले मध्यपूर्वका अधिकांश देशहरूका साथै इजिप्ट, सुडानका केही भाग, युक्रेनको ठूलो हिस्सा, दक्षिणी रुसका केही क्षेत्र, पश्चिमी चीनको भाग, भारतको केही भूभाग तथा हिन्द महासागर र मध्य सागरका विस्तृत क्षेत्रलाई समेत समेट्न सक्छ। सेजिल शब्दको उत्पत्ति इस्लामिक धार्मिक कथासँग जोडिएको बताइन्छ। इरानी सञ्चार माध्यमहरूका अनुसार यो शब्द कुरानको सुराह अल फिल्ममा उल्लेख भएको प्रसङ्गबाट लिइएको हो, जहाँ शत्रुलाई सेजिल नामका ढुङ्गाहरू प्रहार गरी पराजित गरिएको कथन पाइन्छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले आफ्नो देशले युद्ध विरामको माग नगरेको स्पष्ट पारेका छन्। उनले अमेरिकासँग वार्ताको कुनै प्रयास पनि भएको छैन। अमेरिकी टेलिभिजन सीबीएस न्युजलाई दिएको अन्तर्वार्तामा उनले इरान आफ्नो सुरक्षाका लागि आवश्यक परे जति समयसम्म पनि प्रतिकार गर्न तयार रहेको बताएको छ। डोनाल्ड ट्रम्पले यो युद्धलाई गैरकानुनी भएको स्वीकार नगरेसम्म इरान आफ्नो प्रतिरक्षात्मक कदमबाट पछि नहट्ने सङ्केत दिएका छन्। यता मध्यपूर्वकै अर्को महत्त्वपूर्ण सहर दुबईमा पनि सुरक्षा चुनौती देखिएको छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिक सोमबार बिहान ड्रोन आक्रमण भएको बताइएको छ। उक्त आक्रमणपछि विमानस्थल नजिक रहेको एक इन्धन ट्याङ्कीमा भीषण आगलागी भएको थियो। ड्रोन प्रहारपछि ठूलो आवाजसँगै आगोको लप्का देखिएपछि विमानस्थल क्षेत्रमा त्रासको अवस्था सिर्जना भएको थियो। यात्रु तथा विमानस्थल कर्मचारीहरूको सुरक्षालाई ध्यानमा राख्दै उडानहरू अस्थायी रूपमा निलम्बन गरिएको दुबई नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। दुबई मिडिया अफिसका अनुसार सिभिल डिफेन्सको टोलीले आगलागीलाई नियन्त्रणमा लिन सफल भएको छ। घटनामा कुनै पनि मानवीय क्षति वा घाइते भएको विवरण सार्वजनिक भएको छैन, तर सुरक्षा जोखिमलाई ध्यानमा राख्दै विमानस्थल क्षेत्रमा प्राविधिक तथा सुरक्षा जाँच जारी राखिएको बताइएको छ। विमानस्थल कहिलेदेखि पूर्ण रूपमा सञ्चालनमा आउने भन्ने बारे भन्ने स्पष्ट जानकारी दिएको छैन। अधिकारीहरूका अनुसार सुरक्षा अवस्था पूर्ण रूपमा सुनिश्चित भएपछि मात्र उडान सेवा पुनः सुरु गरिनेछ। यस ड्रोन आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै समूहले लिएको छैन। घटनाको कारण र सम्भावित संलग्नताबारे अनुसन्धान जारी रहेको अधिकारीहरूले बताएका छन्। इरान इजरायल तनाव र क्षेत्रीय सुरक्षा चुनौतीहरूका बीच दुबईमा भएको यो घटनाले मध्यपूर्वमा अस्थिरता बढ्दै गएको सङ्केत दिएको विश्लेषकहरूले बताएका छन्। लगातार भइरहेका सैन्य गतिविधि र प्रतिकारात्मक कारबाहीका कारण क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समुदायमा चिन्ता बढिरहेको छ।